चर्चित युट्युबर उत्सव रसाइली आमा बन्न चाहन्छन्। हो, तपाईँले ठिक सुन्नुभयो दर्शकबिन। आफूले चलाउने रमाइलो विथ उत्सव नामक कार्यक्रममा नै उनले यस्तो चाहना अभिव्यक्त गरेका हुन्। कार्यक्रमको पछिल्लो एपिसोडमा रियालिटी सो होस्ट रिमा विश्वकर्मा र गायिका इन्दिरा जोशी गेस्ट थिए। उनीहरूसँग कुराकानीका क्रममा रसाइलीले आफू गर्भवती बन्न चाहे पनि शारीरिक कारणले सम्भव नभएको बताए। दुवै गेस्टलाई रसाइलीले आफ्नो शरीरको कुनै अङ्ग सर्जरी गर्नुभएको छ भनेर सोधेका थिए। दुवैले नगरेको जवाब दिए। त्यसपछि रिमाले भनिन्, तिमीले त गर्नुपर्ने थियो होला होइन? यति भनेर उनले हाँस्दै मुख छोपिन्। तर रसाइली गम्भीर भए। उनले भने, म आफ्नो शरीरमा जे छ त्यसमा एकदमै सन्तुष्ट छु र गौरवान्वित छु। म आफ्नो शरीरको कुनै अङ्ग फेर्न चाहन्न। त्यसपछि उनले थपे, मलाई गर्भवती हुन मन छ तर म हुन्न। मलाई आमा बन्न मन छ तर मेरो पाठेघर छैन नि त। बरु मेरो लागि पाइदिनुस् न तपाईँहरू दुईजना, भाडाको आमा भन्छन् नि त्यस्तो। रसाइलीको यस्तो आग्रहबाट रिमा र इन्दिरा दुवै स्तब्ध देखिए, कारण उनले मजाकमा यस्तो भनिरहेका थिएनन्। इन्दिराले गम्भीर मुद्रामा भनिन्, त्यो इमोसन चाहिँ होला, तर पछि पाएर यसो अनुहार हेर्दा आफैलाई राख्न मन लाग्छ क्या। रसाइली भन्छन्, तपाईँहरू दुईजनाले पाइदिए कस्तो राम्रो हुन्थ्यो होला। इन्दिराले सुझाव दिन्, तपाईँले गर्न सक्नुहुन्छ नि, तपाईँ र तपाईँको पार्टनरले सेरोगसी गराएर you can have child. रसाइलीले गुनासो गरे, मेरो पार्टनर हुनु पर्यो नि त, त्यो पनि डोनर भेटिन्छ आजभोलि। रसाइली भन्छन्, 40 कटेपछि गरौँला। यो संवाद हाँसी मजाक लाग्न सक्छ धेरैलाई, तर खासमा गम्भीर नै हो, किनकि युट्युबर रसाइली एक तेस्रो लिङ्गी गे हुन्। उनले सार्वजनिक रूपमा नै आफू गे भएको स्वीकारोक्ति गरिसकेका छन्। त्यसो त धेरैजसो कलाकारलाई पहिलेदेखि नै थाहा थियो कि उनी गे हुन् भन्ने। रसाइली पुरुषभन्दा महिला कलाकारसँग धेरै हिमचिम गरिरहेका हुन्छन्। महिला कलाकारले पनि उनलाई केटीकै व्यवहार गर्छन्।